गणित शिक्षा परिषद राष्ट्रिय कार्य समितिले आयोजना गरेको नवौं राष्ट्रिय महाधिवेशन 2082 सफलतापूर्वक सम्पन्न भएको छ।
आज हामीले यो गणित शिक्षा परिषद भन्ने जुन देशभरका गणित शिक्षकहरूको एउटा साझा संस्था रहेको छ, यो संस्थाको हाम्रो विधान अनुरूप प्रत्येक 3 वर्षमा गरिने महाधिवेशनको क्रममा रहेका छौँ। हामी यस महाधिवेशनमा विभिन्न जिल्ला प्रदेशको संरचनाहरू रहेको छ, विभिन्न प्रदेश जिल्ला कमिटीहरू रहेका छ हाम्रो, र प्रत्येक प्रदेश जिल्ला कमिटीको बाट भएका त्यही प्रदेशमा जिल्लामा भएका आजीवन सदस्यहरूबाट उहाँहरूबाट छनौट भएर 15:1 को रेसियोमा आज यो महाधिवेशनमा प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको छ। यस प्रतिनिधिको माध्यमबाट हामीले अब आगामी 3 वर्षको लागि नयाँ कार्य समिति चयन गर्न जाँदैछौँ। साथै अब हामीले यो विधान अनुरूप विभिन्न प्रतिवेदनहरू जुन कोषाध्यक्षको प्रतिवेदन, महासचिव अध्यक्षको प्रतिवेदन लगायत हाम्रो भावी योजनाहरू पनि यहाँबाट तय गर्नेछौँ। हाम्रो यो मौसमको कारणले केही सर म्याडमहरू, विभिन्न जिल्लाका सर म्याडमहरू अहिले एयरपोर्टमा रोकिराख्नु भएको छ। सायद केही मौसम सफा भएपछि उहाँ पक्कै पनि आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। उहाँ प्रतीक्षामै हुनुहुन्छ, प्लेनको प्रतीक्षामा एयरपोर्टमै बसिराखेको जानकारी प्राप्त भएको छ। अब केही आउन नसक्ने धेरै टाढा रहेका सर म्याडमहरू, यो मौसमको कारणले आउन नसक्ने सर म्याडमहरूबाट पनि हामीलाई यस प्रतिवेदन, यस महाधिवेशनको लागि उहाँको जिल्ला प्रदेशमा भएका काम कार्यहरूको विवरणसहित प्रतिवेदन उहाँहरूले इमेल मार्फत पनि पठाउनु भएको छ। आउन नसक्ने सर म्याडम भएकोहरूले चाहिँ त्यसरी पठाउनु भएको हामीलाई आइसकेको जानकारी गराउन चाहन्छु। हाम्रो नयाँ कार्य समिति अब यो देशभरको हाम्रो गणित शिक्षाको शिक्षा शिक्षणलाई पक्कै पनि प्रभावकारी बनाउनको लागि यस संस्थाले विभिन्न सेमिनार, ट्रेनिङहरू लगायत नेसनल इन्टरनेसनल कन्फरेन्सहरूको माध्यमबाट हामीले देशभरका शिक्षकहरूलाई नयाँ प्रविधि र नयाँ सिप र प्रविधिसँग सम्बन्धित गराएर नयाँ शिक्षण तरिकाहरूसँग सम्बन्धित गराएर शिक्षकहरूलाई सिकाउने एउटा संस्था हो। शिक्षकहरूलाई सहयोग गर्ने, शिक्षकहरूमा भएका विषयगत समस्याहरू समाधान गर्ने संस्था भएको हुनाले हामीले पक्कै पनि यो आगामी कार्य समिति पनि पक्कै देशको गणितको विकास र विस्तारमा लगायत गणितमा बढी रुचि लाग्ने बनाउनको लागि विभिन्न कार्यहरू गर्दै आउनेछ र त्यसमा चाहिँ एक आपसमा ज्ञानहरू देश विदेशबाटै सेयरिङ गर्ने, देश विदेशका विज्ञहरूबाट ज्ञान सिपहरूलाई सेयरिङ गर्ने कार्यक्रम पनि हुनेछ र त्यस्तो किसिमको एउटा चुस्त दुरुस्त किसिमको एक्टिभ किसिमको हाम्रो यो कार्य समिति बन्ने अपेक्षा राखेका छौँ।
विशेष गरेर अब हाम्रो देशमा गणित शिक्षामा आएको समस्याहरू भयो भने ती समस्याहरू समाधानको लागि यसले काम गर्छ। जस्तो अस्ति चाहिँ के भन्दाखेरि तपाईँको एसएलसीमा धेरै एसईमा धेरै विद्यार्थीहरू फेल भइसकेपछि नेपाल सरकारले पनि यसको सहयोग मागेको थियो र त्यसमा चाहिँ के अरे हाम्रो संस्थाबाट सहयोगहरू यस्तो गर्ने गरेछ। र यसले चाहिँ के भन्दाखेरि जस्तो नयाँ करिकुलमहरू आउने बेलामा पनि त्यसलाई चाहिँ के अरे यसले चाहिँ के अरे सहयोग गर्छ र त्यस्तै चाहिँ के भन्दाखेरि आवश्यक परेको बेलामा शिक्षकहरूलाई तालिमहरू दिने र नयाँ नयाँ विषयहरूको चाहिँ टक प्रोग्रामहरू गर्ने यस्तो काम चाहिँ।
असोज 14 गते ललितपुरको बालकुमारी स्थित एनसीआईटी कलेजमा आयोजित उक्त महाधिवेशनमा गणित शिक्षाका विभिन्न पक्षमा गहन छलफल भएको थियो।
पहिले सुरुको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो नि यहाँको Shrestha sir, doctor Shrestha sir, हामीले उहाँहरूलाई एउटा म्याथ ल्याब बनाएर उहाँहरू दुवैजनाको तस्बिर त्यहाँ राखेर कमसेकम सम्मान गर्ने गरेका छौँ बेला मौकामा, किनभने उहाँहरू नभए भए त्यो हुने सम्भावना थिएन भनेर हामीले चाहिँ त्यो आदर गर्ने गरेका छौँ। आज पनि मलाई हजुरहरूले यहाँ बोलाइबक्स्यो, आउने मौका पाएँ, दुई शब्द बोल्ने मौका पाएँ, त्यसको लागि म यहाँ हृदयदेखि नै यहाँहरू सबैजनालाई हार्दिक कृतज्ञता ज्ञापन गरेर हार्दिक धन्यवाद टक्राउन चाहन्छु। खास गरेर हाम्रो हिरा सर, उहाँ हामी कहाँ यो हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ म्याथको एक्जिबिसन गर्छौँ, उहाँ पनि प्रमुख अतिथि भएर आएर हामीलाई चाहिँ प्रोत्साहन दिइबक्सेको थियो। त्यस्तै सरहरू सबैजनाले बक्सिबक्सेको छ। त्यसैले हामी उहाँ यहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आजको यो सभामा यहाँहरू सबैजनालाई चाहिँ हाम्रो कार्यक्रम राम्रो होस्, सफल होस्।
देशभरका गणित शिक्षक र विज्ञहरूको सहभागिता रहेको महाधिवेशनमा गणित शिक्षाको वर्तमान अवस्था, चुनौती र भविष्यका लागि आवश्यक सुधारका विषयमा व्यापक छलफल भएको थियो। महाधिवेशनमा गणित शिक्षालाई थप व्यावहारिक, विद्यार्थी मैत्री र रोचक बनाउने विषयमा विशेष जोड दिएको थियो।
अहिलेको सन्दर्भमा कुरा गऱ्यो भने नेपालको गणित शिक्षाको नीति कस्तो हुने सबैभन्दा टड्कारो विषय चाहिँ मलाई अहिले लाग्छ। गणित शिक्षाको नीति कस्तो हुने भनेपछि गणित कस्तो हुने, कसरी पढाउने लेखाइ गर्ने होला, पाठ्यक्रम कस्तो कसरी बनाउनु पर्ने होला, आएको परिवर्तनहरूलाई हामीले कसरी त्यहाँ सम्बोधन गर्नुपर्ने होला, यी आदि चिजहरूमा सायद हामीले अहिलेसम्म राम्ररी छलफल चलाउन सकेको छौँ जस्तो मलाई लाग्दैन। इभन राष्ट्रिय स्तरमा नै हामीले यो बहस पहिला चलाउनु पर्नेछ। हामी गणित एकदमै गणितज्ञहरू पनि छौँ, गणित शिक्षाका मान्छेहरू पनि छौँ, गणितलाई विभिन्न विधासँग प्रयोग गर्ने मान्छेहरू पनि छौँ, हामी विज्ञहरू छौँ त्यसका। यो सबै मिलेर चाहिँ नेपालको गणितको पोलिसी के हुने त अहिलेको 21औँ शताब्दीको सन्दर्भमा? संसार 21औँ शताब्दीमा छ, हामी ठ्याक्कै भनेको 21औँ शताब्दीकै प्रवृत्ति, त्यसैको चाहिँ क्यारेक्टरिस्टिक जुन हो नि, त्यो गुणको समाजमा हामी छौँ कि हामी जानुपर्ने हुन्छ कि हुँदैन, त्यो सबै चिजलाई हेरेर म्याथको पोलिसी के हुने त नेपालको लागि, त्यसमा पहल छलफल गर्न जरुरी छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब गणित शिक्षणकै पनि मुद्दाहरू चाहिँ पहिलेभन्दा फरक भयो जस्तो लाग्छ। अब हामीले नै गर्ने बेलामा सामग्रीहरू, हातले बनाएका सामग्रीहरू अथवा बाटोमा भेटेका चिजहरू लिएर गएर पनि सामग्रीको रूपमा प्रयोग गरेर गणित सिकाउन सकिन्थ्यो, आधारभूत कुराहरू। तर गणितको स्वरूपै परिवर्तन भएर गइसक्यो। अब अहिले ती फाउन्डेसनल कुराहरू त सिकाउनु पर्ला, त्योभन्दा अरू चिज पनि गर्नुपर्ने अवस्था आइसक्यो भने त्यो म्याथ टिचिङसँगै जोडिएका इस्युहरूलाई हामीले कसरी सम्बोधन गर्ने होला। अब एआई आयो, यो इन्फर्मेसन टेक्नोलोजीको कुरा आयो, यो सबै चिजहरूलाई हामीले कसरी चाहिँ गणितको मान्छेहरूले सम्बोधन गर्ने होला, त्यो सबै बनाउन पनि गणित प्रयोग भएकै छ। र फेरि त्यो बनेको चिजहरूलाई पनि शिक्षण सिकाइदेखि लिएर इभन करिकुलमको कन्टेन्टमा पनि त्यसलाई ठाउँ दिनुपर्ने पनि अवस्था छ। हिजो मात्रै मैले, अब म अहिले नीतिमा काम गरिरहेको हुनाले कुनै एउटा नीति थियो, त्यो नीतिलाई यो एआईले चाहिँ कति सजिलै चाहिँ त्यसले क्रिटिसिजम गर्छ, सजेस्ट गर्छ, केही गर्छ कि गर्दैन भनेर मैले लामो इन्टरेक्सन त्योसँग गरेँ हिजो एआईसँग, नेपालको बारेमा नेपाली भाषामा नै। त्यो चाहिँ पेड सफ्टवेयर थियो, त्यो कसैसँग मैले मागेर गरेको थिएँ। तर हामी कुनै पनि मान्छेले गर्ने किसिमको रिमार्क्सभन्दा कम त त्यसले गर्दै गरेन। तर मैले उसलाई चाहिँ के चाहिँ गरिराखेका थिएँ भने प्रम्प्ट चाहिँ त्यही किसिमले चाहिँ गरिराखेका थिएँ। उसले सबै राम्रो छ भन्यो भने पनि मैले के भन्थेँ, कसरी राम्रो छ भनेको, यहाँ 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 चिज त मिलेको छैन नि, यहाँ त कोहेरेन्सी छैन नि, यो त लस भएको छ नि, यो आस्पेक्ट त छोडेको छ नि भनेपछि सरी भन्थ्यो, तर त्यो कभर गरेर ल्याउँथ्यो। अनि फाइनली मैले त्यसलाई के भने भने यत्रो लामो डिस्कसन गऱ्यौँ 1.5-2 घन्टा, त्यो टोटल डिस्कसनलाई समराइज गरेर वान पेजमा दिए त यसको रिमार्क भनेको यति ब्युटिफुल चिज दियो कि भनेपछि अब के तपाईँ हामीले पढाउने कुरा चाहिँ हिजो जस्तो गएर भाषण गर्नलाई त्यो यो चाहिँ एकदम पोको पारेर बसेको नलेज खोल्नलाई चाहिँ शिक्षक भएर हुने सम्भावना, त्यो किसिमको शिक्षक, त्यो किसिमको शिक्षकको भूमिकाले चल्छ त? अब मलाई लाग्छ चल्दैन, चल्दै चल्दैन। त्यसैले मैले हिजो पढाएको तरिका त अब केही पनि काम लाग्ला जस्तो मलाई लाग्न छोडिसकेको छ। त्यसो हो भने शिक्षकको भूमिका पनि बदलिनु पर्ने जस्तो देखियो, विद्यार्थीको भूमिका पनि बदलिनु पर्ने देखियो, पढाउने विषयवस्तुको नेचरै बदल्नु पर्ने जस्तो देखियो। हामीले फ्लिप फ्लिप भनेका छौँ नि, फ्लिप एप्रोच त यहाँ पनि चाहिने जस्तो भयो भनेपछि त।